पश्चात स्वतन्त्र नागरिकहरूलाई उठाएर जसरी श्रम
होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर।
हामीले अब हल्का
अब कुन चाहिँ माओवादीले पहिचानको कुरा उठाएको हो, तर खोइ
र माइजोग नगरपालिकाका सम्पूर्ण साथीहरू लाइनबद्ध तरिकाले पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू समयको पाबन्दीलाई ख्याल गर्दै।
होइन, मान्छे त गइसक्छ नि त।
मान्छे सबै भित्र छिराइसक्यो त।
खै त, खै लाइन, खै लाइन।
साम्पाङले हँसिया हतौडा हजारौँ लाखाले बोकाउने एउटा जुन परिकल्पना छ त्यो कम्युनिस्ट हो कि झन्डामा मर्ने कम्युनिस्ट हो?
हो, त्यो ठुलो लगाइदिनु, त्यत्रोले पुग्दैन, काठमाडौँले सुन्नुपर्छ। ल सबैको हात माथि, ल सबैजना नाच्नु है, सबैजना सँगसँगै।
नेपाली हो, सलाम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। नेपाली हो, सलाम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
अलिक ठुलो लगाइदिनु गीत चाहिँ भोकल हो त्यो गीत चाहिँ। सबैको हात माथि है।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा। रुन लाग्यो देश आज जिउने शैली फेर्दा। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, रुन लाग्यो देश आज जिउने शैली फेर्दा। रुन लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो।
धन्यवाद, धन्यवाद। त्यो गीत हाम्रो प्राविधिक समस्या भयो, गीत त्यही रिपिट भइरह्यो कि के भयो, टेक्निकल प्रब्लम छ। एनिवे, पहिलोचोटि यस्तो भयो। यो गीतले के भन्दै थियो भने, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
यो पार्टी र त्यो पार्टी, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो, मिलेर बनाऊ, होस गर नेपाली लयमा। तर I don't know, technical समस्या हो है। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने म त्यहाँ आउनेछु र त्यहाँ एउटा घेरा बनाउनु होला है, अबिरहरू ठिक बनाउनु होला, एउटा घेरा बनाउनु होला। र तपाईँहरू एकतिरबाट आएर अर्कोतिरबाट एक्जिट हुने हो, एन्ट्री एकतिर एक्जिट अर्कोतिर। र मोबाइल फोन चाहिँ रेडी बनाएर आउनु होला, टाइमर हटाएर है, क्यामेरा ठिक बनाएर। ल धन्यवाद यहाँहरू सबैजनालाई। जय हो सबैको, जय माटो, जय देश, धन्यवाद।
हाम्रा श्रद्धेय अध्यक्षज्यू, उहाँले हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्त, मार्ग र हर्कपातको जहाँ कि रुसबाट हुने लेनिनको सिद्धान्त र जर्मनबाट कार्ल मार्क्सको सिद्धान्तलाई अब तिरस्कार गर्दै नेपाली भूमिबाट प्रकट भएको महान पुरुष हर्कराज साम्पाङ हामीले अब हर्कपात सिद्धान्तलाई अँगाल्नु कुनै हिचकिचाहट नगरिकन अगाडि बढ्नु पर्छ भन्ने भनाइराख्दै हाम्रा महान पुरुष भूमिपुत्र हर्कराज साम्पाङज्यू, श्रद्धेय अध्यक्षज्यू यहाँबाट निस्किसक्नु भएको छ र म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु र मन्तव्य सँगसँगै हाम्रो पार्टीको पार्टी प्रवेश कार्यक्रम छ र मञ्चको मुनिबाट सम्पूर्ण भोलिन्टियर मित्रहरू एउटा यसलाई सभ्य बनाउनको निमित्त एउटा घेरा बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा चाँडो गर्नु ल, चाँडो, सबै जान्छ क्या, छिटो गर्नुपर्छ क्या त्यो।
त्यहाँ नछिराउनु न हौ धेरै मान्छे।
होइन होइन, मान्छे त गइसक्छ नि त।
मान्छे सबै भित्र छिराइसक्यो त।
खै त, खै यो लाइन, खै लाइन।
त्यहाँ नछिरा।
पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण मित्रहरूको नावली पनि बुझाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा मन्तव्यका कार्यक्रमहरू पनि जारी नै रहेको हुँदा यो पार्टी प्रवेश सँगसँगै हामीले पूर्व घोषित अनुसार मन्तव्य पनि बाँकी नै रहेको हुँदा हामी मन्तव्यलाई नै जोड्न चाहन्छौँ। हाम्रा श्रम संस्कृति पार्टीका सदस्य तथा हाम्रा नेपालका संविधान सभा सदस्य सूर्य प्रकाश बालाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। संविधान सभा सदस्य हाम्रा आदरणीय नेता सूर्य प्रकाश बालाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भिड नगरिदिनु होला। हाम्रो मेयर साहबले भरैसम्म तपाईँहरूसँग सबैसँग सिङ्गल सिङ्गल फोटो खिचेर मात्रै जानुहुन्छ है।
धन्यवाद।
त्यहीँ पनि हामी त्यही गर्छौँ। त्यसो हुनाले हजुरहरू सभ्य संलग्न भएर बिस्तारै आइदिनु होला।
यस इलाम जिल्लाको श्रम संस्कृति पार्टीका
अहिले फेरि चोट लाग्यो भने हामीलाई नै घाटा हुन्छ है हजुरहरू।
जिल्ला विस्तृत अभियानका महान अभियानका अध्यक्षज्यू, यस अभियानका प्रमुख अतिथि तथा श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, श्रम संस्कृति पार्टी अन्तर्गतका केन्द्रीय सदस्यज्यूहरू, उपस्थित मित्रहरू, यहाँहरूको बिचमा अहिले हाम्रो अध्यक्षले आफ्ना भनाइहरू निकै लामो गरिकन विस्तृत यहाँहरूलाई स्मरण गराइसक्नु भएको छ।
हजुरहरूको क्यामेरा अन गर्नु होला पुग्ने बेलामा।
केवल मैले यहाँ
टाइमर छ भने पनि अफ गर्नु होला, अलिकति भिडले गर्दाखेरि त्यो दिशानिर्देश गर्छौँ हामी जहीँ पनि।
आफ्ना छोटो भनाइहरू राख्दै गर्दाखेरि सायद शुभकामनाका भनाइहरू मात्रै हुनेछन्। विशेष गरेर अहिलेको देशको वर्तमान म केही सुझावको रूपमा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ विशेष गरेर श्रम संस्कृति पार्टी इलाम जिल्लामा जसरी आफ्नो प्रोग्राम लिएर अभियान लिएर आइपुग्नु भएको छ, सर्वप्रथम त म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र स्वागत
त्यहीँ राखिदिनु कि एकछिनमा लिन आउनु।
होइन, म दिन्छु नि, को आएको छैन।
व्यक्त गर्न चाहन्छु। यस श्रम संस्कृति पार्टीले जुन कुरा प्रतिबद्धता यहाँ जाहेर गर्नुभएको छ, तपाईँ हामीले पनि मनन गरेर यसलाई साथ दिनु इलामेली जनताहरूको पनि आफ्नो कर्तव्य हुनु आएको छ। विशेष गरेर अहिले यसरी आफ्ना मन्तव्य राख्दै गर्दाखेरि मैले श्रम संस्कृति पार्टीका अध्यक्षले राख्नुभएका सबै कुराहरूलाई सबैले अनुसरण गरेर अगाडि बढ्नका निम्ति इलामेली प्रेमी प्रेम मित्रहरूलाई, इलामको जनप्रिय मित्रहरूलाई म पनि यहाँहरूलाई अपिल गर्न चाहन्छु। हामीहरू श्रमजीवीहरू हौँ।
तलै गइदिनु भए राम्रो हुने थियो कि।
श्रमजीवीहरूले श्रम संस्कृति पार्टीले नै समर्थन गरिएन भने अन्याय हुन सक्दछ भनेर यहाँहरूलाई पुनः फेरि पनि स्मरण गराउन चाहन्छु।
तपाईँहरू तलै गइदिनु न ल, तलै तलै गइदिनु न, यो स्टेजको उयो हुँदैन कि, गइदिनु न।
यसरी आफ्ना भनाइ राखिसकेपछि मैले यहाँहरूको बिचमा पार्टीकै नाम श्रम संस्कृति भएको हुनाले दुई चारवटा हरफ यहाँहरूको बिचमा गीती हरफको रूपमा इलामेली लोक भाषाको रूपमा राख्ने अनुमति चाहन्छु। यहाँहरूको बिचमा मैले लिखित रूपमा केही हरफहरू राख्ने अनुमति मागे। ला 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 ला। आउन साथी जाउँ हामी मिलेर राष्ट्रिय झन्डा काँधैमा भिरेर, आउन बहिनी जाउँ सँगै मिलेर राष्ट्रिय झन्डा काँधैमा भिरेर,
तलै गइदिनु सर, यो स्टेजमा हुँदैन, गइदिनु न लु, जानु त तलै गएर उयो गरिदिनु न, जानु त सर।
सँगै नाचौँ शिरमा फुल सिउरेर, सँगसँगै गयो बेला आउँदैन फिरेर, सँगै नाचौँ शिरमा फुल सिउरेर, गयो बेला आउँदैन फिरेर। समाज बदल ल्याउँछौँ भन्दै लाउँछन् यिनले नारा, समाज बदल ल्याउँछु भन्दै लाउँछन् यिनले नारा, फेरि पनि झुक्याउलान् है छैन निको चाला, फेरि पनि झुक्याउलान् है छैन निको चाला। 35-40 वर्षदेखि देशलाई यिनले ठगे, 35-40 वर्षदेखि देशलाई यिनले ठगे, संस्कृति र आर्थिक रूपमा खाल्डो मुनि गडे, संस्कृति र आर्थिक रूपमा खाल्डो मुनि गडे। आउन दाजु जाउँ सँगै मिलेर देश बचाउन श्रमदान गरेर, आउन दाजु जाउँ सँगै मिलेर देश बचाउन श्रमदान गरेर। बाबु हामीलाई चाहिँदैन खस्रो समाजवाद, बाबु हामीलाई चाहिँदैन खस्रो समाजवाद, दुनियाँमा कहाँ पाइन्छ र सस्तो समाजवाद, दुनियाँमा कहाँ पाइन्छ र सस्तो समाजवाद।
समाजवाद ल्याउनलाई त नङ्ग्र ख्याउनु पर्छ, समाजवाद ल्याउनलाई त नङ्ग्र ख्याउनु पर्छ। श्रम गर्न भन्दा तिम्रो खुट्टा काम्ने गर्छ, श्रम गरौँ भन्दाखेरि खुट्टा काम्ने गर्छ, तिम्रो खुट्टा काम्ने गर्छ। हो आउन बहिनी जाउँ सँगै मिलेर, राष्ट्र झन्डा काँधैमा भिरेर, राष्ट्र झन्डा हो काँधैमा भिरेर, जाउँ श्रम गरेर। यसरी यहाँको बिचमा मैले आफ्ना केही हरफहरू राखेँ।
त्यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै उहाँहरू चाहिँ नि।
विशेष गरेर पार्टीको नामै श्रम संस्कृति भएको हुनाले सायद सांस्कृतिक कार्यक्रम जस्तो जस्तै पनि भयो। यहाँहरूको बिचमा यहाँहरूको समयलाई मैले धेरै लिन चाहिनँ, बाँकी धेरै कुराहरू पछि भेटमा गरौँला। यहाँहरूको बिचमा यति राखिसकेपछि फेरि पनि भेटौँला भन्दै यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, मलाई बिदा दिनुहोस्।
हाम्रा संविधान सदस्य तथा हाम्रा पार्टीका नेता सूर्य प्रकाश बालाज्यूले वीरमान तामाङ, सोमबहादुर राई, आइतराज लिङ्गम, प्रवीण राई, हर्क लिम्बू, वीरबहादुर तामाङ, धर्म तामाङ, सुखराज खापुङ, कृष्ण लिम्बू, धीरेन देवन, चुडामरी गुरुङ, सोम कुमार देवन, रोशन देवन, निशान लिम्बू, भीम देवन, विजय देवन,
आफ्नो क्यामेरा अन गरेर आइदिनु होला, सबैलाई अनुरोध छ।
वीरेन देवन, राजु देवन, श्याम सोवाम्बे, डम्बर देवन, अवशेष राई, सुभाष राई, अनिल फागो, दीपक देवन, मनोज लिम्बू, पितम्बर लोक्साम, अनिल सावा, मिलन लिम्बू, सन्तोष तामाङ, निश्चल तामाङ, सनबहादुर तामाङ, जगन देवन, रमिता देवन,
सबै साथीहरूले आफ्नो मोबाइलको क्यामेरा अन गरेर आइदिनु होला।
सुर्सक देवन र माइजोक पालिकाका सम्पूर्ण साथीहरू लाइनबद्ध तरिकाले पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू समयको पाबन्दीलाई ख्याल गर्दै विभिन्न पार्टी परित्याग गरी हाम्रा अर्ग्यानिक तथा हाम्रा भूमिपुत्र हर्कराज साम्पाङ पार्टीमा समाहित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म
क्यामेरा अन गरेर आइदिनु होला।
पार्टी प्रवेशकै लिस्ट पढ्न गइरहेको छु।
आफ्नो मोबाइलको क्यामेरा अन गरेर आइदिनु होला, बारम्बार भनिरहेको छु मैले।
देउमाई नगरपालिकाबाट लाइनबद्ध तरिकाले तपाईँहरू पनि लाइनबद्ध तरिकाले उभिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। किरण तामाङ, बलबहादुर मुखिया, अजय लाउती, दिनेश राई, मनकुमार राई, सन्तोष राई, उदिप राई, राजेन्द्र राई, रत्न कुमार राई, मन्दिर राई, राम माङकिम राई, सुरेन राई, दिलीप राई, गणेश दियाली, पूर्णचन्द्र राई, दुर्गादास राई, तारा राई, मनकुमार राई, मनकुमार माङकियुङ, मनकुमार सावली राई, दिवस राई, अनिस राई।
कृपया लाइनबद्ध भएर आइदिनु होला। आफ्नो निश्चित हुनेछ। लाइनबद्ध रूपमा आउनुभयो भने तपाईँको पालो अवश्य आउनेछ, नत्र भने को आउँदैछ उफ्रिने।
उहाँहरूलाई पनि लामबद्ध तरिकाले पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो मन्तव्यको जारी नै रहेको हुँदा मन्तव्य राखिदिनु हुन हाम्रा केन्द्रीय सल्लाहकार एनएस फागोज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एनएस फागोज्यू,
ए उहाँको छेल्छ भनेर हो, अप्ठ्यारो भयो त। अलि माथि बनाउनु पर्ला। ठिक छ, तपाईँ यहाँ बिचबाट खिच्नुहोस् त सर, बिचबाट।
हाम्रा केन्द्रीय सल्लाहकार एनएस फागोज्यू अतिथि हाम्रा एनएस फागोज्यू उपस्थित
हामीसँग तपाईँको मोबाइलमा क्यामेरा खोज्न
नभइरहेको हुँदा म कार्यक्रमलाई नै अगाडि बढाउन चाहे। हाम्रा काठमाडौँ इलाम जनसम्पर्क मञ्चका अध्यक्ष प्रेम कुमार राईज्यूलाई आफ्ना छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको मोबाइलको क्यामेरा अन गरेर आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछौँ। आज केन्द्रीय सदस्य सविता राईजीले तपाईँको मोबाइल थमाइदिनु होला फोटो खिच्नको लागि।
हेलो, नमस्ते, सेवा सेवा जजलपा जय माथो। म इलामवासी नै हो, तर मलाई छोडेर पनि चिन्नुहुन्छ। सर्वप्रथम
तपाईँको क्यामेरा मात्र खोलेर आउनु होला।
यस संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङज्यू, केन्द्रीय कमिटीका पदाधिकारी, जेनजी भाइ बहिनीहरू र सम्पूर्ण इलामेली समुदायलाई मेरो तर्फबाट जय माटो भन्दै म केही आफ्नो छोटो मन्तव्य यहाँ राख्न चाहन्छु। मलाई मेरो सर्वप्रथम मेरो नाम प्रेम कुमार भन्नुभयो, म चाहिँ खासमा चाहिँ प्रेम प्रसाद राई हो। मेरो इलाम नगरपालिका 3 नम्बर कुवामझुवा मुडे भन्ने ठाउँबाट बिलङ गर्छु, भन्दा 3 किलोमिटर उता। व्यावसायिक हिसाबले म चाहिँ 15 वर्षसम्म काठमाडौँ मनोबैजी माध्यमिक विद्यालयको यहाँको अङ्ग्रेजी इन्स्ट्रक्टरको रूपमा काम गरेपछि म त्यहाँबाट अहिले काठमाडौँको सामाकुसी स्थित म फोटोग्राफी र सिनेमाटोग्राफी पेसा व्यवसाय गरेर बसिरहेको छु। र पछिल्लो टाइममा मेरो अरू परिचय दिनु पर्दाखेरि मेरो बुवा चाहिँ पञ्चायतकालमा पनि प्रधान पञ्चायती कुवामझुवा पञ्चायतमा चाहिँ गर्नुभएको
हामी सबैजनाको पालो आउँछ, धेरै भाषण नआउनु होला।
राई भनेर चिन्नुहुन्छ। र प्रजातन्त्र 2040 साल पश्चात पनि दोस्रो निर्वाचनमा हामीले नेकपा एमालेबाट हाम्रो बुवालाई
तपाईँसँग इन्तजार हुने छैन।
नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हामीले हाम्रो गाविस अध्यक्ष पनि हामीले त्यतिखेर जिताउन सफल भइरहेछ, भएको इतिहास छ। र त्यो गाविस अध्यक्ष जितिरहँदाखेरि हाम्रो बुवाले बाखोदेखि उता देउराली निस्किने बाटो चाहिँ मेरो बुवा 75 वर्षको हुनुहुन्थ्यो र त्यो जमानामा पनि मेरो बुवा चाहिँ सबैभन्दा अगाडि बसेर झम्पल र गैँती लिएर त्यहाँको युवा र वृद्ध समुदायहरू पनि त्यहाँ श्रमदान गरेको जुन इतिहास छ र त्यो मेरो बुवाको अभियान र हर्कपथको अभियान चाहिँ काहीँ न काहीँ एसिमिलेट हुन गयो। त्यस कारणले विकासप्रतिको मेरो बुवाको हुटुटी, श्रमदानप्रतिको उहाँको दृष्टिकोण विचार र यो हर्कपथको विचार चाहिँ काहीँ न काहीँ एसिमिलेट भएको कारणले गर्दाखेरि र पछिल्लो टाइममा मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्डपथ, जनताको बहुदलीय जनवादबाट यो देशको समृद्ध हुन्छ भन्ने कुरामा कति पनि हामीलाई कति पनि विश्वास नलागे पश्चात नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाको जनवादबाट यो देश समृद्ध हुन्छ भन्ने कुरामा हामीले कति पनि विश्वास नलागे पश्चात कतै एउटा झिनो आशा लिएर हर्कवाद हर्क पथबाट मात्रै देशको समृद्ध हुन्छ भन्ने हामीलाई विश्वास लागे पश्चात हामी यो हर्क साम्पाङको अध्यक्षतामा निर्मित श्रम संस्कृति पार्टीमा हामी जोडिनको लागि यो रहर होइन, यो बाध्यता हो। त्यस कारणले यो देश समृद्ध बनाउनको लागि तपाईँ हामी पक्कै पनि केही न केही तपाईँहरू देखेरै आउनुभएको छ। आज 1000 जना आउनुहुन्छ, तपाईँको परिवार 2000, आमा जोड्नुभयो 5000, त्यसै हाम्रो समुदाय प्रत्येक टोल टोलबाट, प्रत्येक वडा वडाबाट, प्रत्येक घरबाट हामीले विद्रोह गर्न जरुरी छ। म मेरो टोलमा सबै एमाले हामीले बनाएको त्यतिखेर सबै एमाले, कालो एमाले भन्छ। कालो एमाले भनेको के हो थाहा छ तिमीहरूलाई? तपाईँहरूलाई थाहा छ कालो एमाले होइन, रातो एमाले धेरै हुन्छ, एमाले काङ्ग्रेस धेरै हुन्छ होइन, कालो एमाले हो हामी। कालो एमाले भएर हर्क पथमा हामी गइरहँदाखेरि अब यो कालो एमाले भनेको के भने, कालो एमाले भनेको काङ्ग्रेसको साथीहरू हुन्थ्यो, आऊ जाऊ बन्द हुने, ऐचो पैचो बन्द, सेतो राजनीति हामी गर्दै गयौँ। देश त्यस्तो तरिकाले देश बन्छ जस्तो लाग्दैन। त्यस कारणले अब हामीले श्रम संस्कृति पार्टी मार्फत अब हर्कपथमा जोड्नु पर्ने कारणहरू चाहिँ म तपाईँलाई एकदम पोइन्ट वाइज भन्नेछु। तपाईँहरू भोलि यहाँबाट गाउँ फर्किनुहुन्छ, घर फर्किनुहुन्छ, पल्लो घरको काङ्ग्रेस, तल्लो घरको एमाले, अनि अलिक टाढा परेको रासोपाका साथीहरूले तर्क गर्दाखेरि चाहिँ तर्क तपाईँले तर्कसम्मत हुनुपर्छ। त्यो तर्क के गर्ने भने जब हर्क साम्पाङ स्वतन्त्र नागरिकको पक्षबाट धरानमा मेयर जिते पश्चात स्वतन्त्र नागरिकहरूलाई उठाएर जसरी श्रम गरिरहँदाखेरि त्यहाँको माओवादी रासोपाका साथीहरू चुनाव सकिए पश्चात जसरी हर्कपथलाई, हर्क साम्पाङको अभियानलाई पानी तान्न जानुपर्छ कि पर्दैन थियो? काङ्ग्रेस किन गएन, एमाले किन गएन, रासोपा किन गएन, होइन, अरू पार्टीहरू किन गएन? त्यो हामीले सामाजिक सञ्जालबाट हामीले हेरिरह्यौँ, आज जाला, भोलि जाला, पर्सि जाला, तर कहिले पनि जानु भएन। इभन त्यो यस्तो सुन्दर धरानको यस्तो सुन्दर बगैँचामा यस्तो फुल फुलिरहेको छ, अहिले पनि काङ्ग्रेस एमाले माओवादी साथीहरू त्यहाँ गएर फोटो खिच्न पनि उहाँहरू हिचकिचाइरहनुहुन्छ। त्यस कारणले विकास जसले गरोस्, राजाले गरोस्, माओवादीले गरोस्, काङ्ग्रेसले गरोस् अथवा कुनै पार्टीले गरोस्, विशेष त राजनीति हुन्छ नि। त्यहाँ फुल फुलेको छ, त्यो फुलको के दोष? त्यहाँ विभिन्न फलफुलहरू फलिरहेको छ, त्यो फलफुलहरूको के दोष? र स्वतन्त्र नागरिकहरूको साम्पाङले रोपेको फुलहरू फुलिरहेको छ, त्यहाँ हामी गएर किन नजाने? त्यो माओवादीले रोपेको बगैँचा त्यस्तो भएको भए म एमालेकै भई जान्थेँ नि त, तर हामी कहिले पनि गयौँ। त्यसरी हुँदैन। चुनाव भनेको एक हप्ता लाग्छ, 15 दिन लाग्ला, तर मत चुनावको मत सकिएसके पश्चात धरान त सबैको होला नि त, काङ्ग्रेसको होला, माओवादीको होला, त्यो पानी त सबैको आइरहेको छ, हर्क साम्पाङको गन्ध त आउँदैन होला नि त, त्यहाँ पानीको के दोष? त्यस कारणले त्यहीँबाट यो काङ्ग्रेस एमाले माओवादी भनेको विकास विरोधी हो। विकास विरोधी पार्टीलाई हामीले समर्थन गर्नु बन्द गर्नुपर्छ। हर्क पथमा जोडिएर सहयोग गरेर यो देश श्रम संस्कृतिबाट मात्रै सम्भव हुन्छ भन्ने हाम्रो अठोट छ, हाम्रो विश्वास छ। त्यस कारणले विकास एकदम सर्टकटमा भन्दाखेरि त्यहाँ तपाईँले देखिरहनु भएको छ, अहिले त सामाजिक सञ्जाल छ होइन, हर्क पथले पानी लिएको, हर्क साम्पाङ एउटा स्वतन्त्र नागरिक भर्खर त पार्टी भयो त बाबा, भर्खर पार्टी दर्ता भएको 2 महिना भइसक्यो, 2-3 लाख मान्छेहरू सदस्य बनिसकेको छ। त्यो किन? त्यो म जस्तै भयो क्या उहाँहरू। हर्क साम्पाङ स्वतन्त्र नागरिक र स्वतन्त्र नागरिकबाट जितेको मेयर, त्यो पार्टी पनि थिएन उहाँको। तर हर्क साम्पाङलाई, अब हर्क साम्पाङको टिसर्ट लगाएर जानु पर्दैन, काङ्ग्रेसको साथी पनि हामी पनि जाँदै, हामी पनि काङ्ग्रेसको साथी पनि तल तानेर, माओवादीको साथीहरू पनि तल तानेर सबैको गरेको भए हामी काङ्ग्रेसलाई स्टिल काङ्ग्रेस नै मान्थ्यौँ, एमालेको साथीहरू एमालेकै भइरहेको हुन्थ्यो। त्यस कारणले हामीलाई ठिक लागेन, गति लागेन। त्यस कारणले हामीले कम्युनिस्टबाट देश समृद्ध हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। सच्चा कम्युनिस्ट भनेको नेपालका जति पनि कम्युनिस्टहरू हुन्छ, कम्युनिस्टहरू कतिवटा भयो तपाईँलाई थाहा छ? पहिला माले थियो, एमाले थियो, अहिले हेर्दा हेर्दै ओली एमाले भयो, भण्डारी एमाले भयो, पोखरेल एमाले भयो, अब यहाँ नेम्बाङ एमाले हुन पनि बेर छैन। त्यस कारणले होइन, कुन चाहिँ एमाले, हामी कुन चाहिँ एमाले हो? एमालेको साथीहरू यहाँ हामी एमाले लाल किल्ला बनाउने हामी हो, लाल किल्ला बनाएको कि होइन? अब हामी तपाईँहरू कुन चाहिँ एमाले भन्दा के एमाले भन्नुहुन्छ तपाईँहरू? तपाईँसँग मेरो प्रश्नको जवाब तपाईँहरूसँग हुनुपर्छ। तपाईँ कुन चाहिँ एमाले होला भन्नुहोस्। त्यस कारणले जवाबदेहिता हुनुपर्छ। सच्चा कम्युनिस्टहरू हँसिया हतार झन्डामा मात्रै बोकेर हुँदैन, हातमा बोक्नुपर्छ। जसरी हर्क साम्पाङले हँसिया हतौडा हजारौँ लाखाले बोकाउने एउटा जुन परिकल्पना छ, त्यो कम्युनिस्ट हो कि झन्डामा बोक्ने कम्युनिस्ट हो? समृद्ध कहाँबाट हुन्छ? झन्डामा हँसिया हतौडा देश बन्छ कि हातमा बोकेर बन्छ? त्यस कारणले इलाम जिल्लाका सम्पूर्ण कम्युनिस्टहरूलाई म क्वेसन गर्न चाहन्छु, who is the real communist? त्यस कारणले कम्युनिस्टहरूको परिभाषा लहै लहैमा लागेर भुल भुलाइमा पारेर अब भुल भुलाइमा कोही पनि लाग्ने भएको छैन। र युवाहरूलाई, विशेष गरेर युवाहरूलाई, 50 कटेका बुढाले त हामी त मर्ने बेला भयो, बाजे पनि कम्युनिस्ट थियो, बाउ पनि कम्युनिस्ट थियो, अब मर्ने बेला के न अब अर्को पतिर लाग्ने हुनसक्छ। तर युवाहरू चाहिँ विशेष गरेर युवाहरूको देश, यो देश युवाहरूको हो, युवाहरूले बनाउनुपर्छ। त्यस कारणले अब काङ्ग्रेसको पनि कुरा गर्छु, विशेष गरेर काङ्ग्रेसको कुरा गर्छु, काङ्ग्रेसको पनि कुरा गर्छु। तपाईँ कुन चाहिँ काङ्ग्रेस हो? कोइराला काङ्ग्रेस हो कि देउवा काङ्ग्रेस हो कि तपाईँ कुन चाहिँ काङ्ग्रेस हो? झट्का चारतारा पुग्दैमा काङ्ग्रेस हुन्छ? पत्याइदिनु पर्ने हामीले। विश्वेश्वर प्रसाद कोइरालाको के हो? समाजवाद कस्तो भन्छ, शिक्षामा के, रोजगारीमा के, स्पष्ट हुनुपर्छ। नो बट नो if स्पष्ट हुनुपर्छ। त्यस कारणले जनतालाई भुल भुलाइमा पालेर नराख्नुहोस्। त्यस कारणले अझै पनि तपाईँहरू नेपाली काङ्ग्रेसका साथीहरूलाई, नेपाली काङ्ग्रेसका युवाहरूलाई इलाम जिल्लाको यो मञ्चबाट प्रश्न गर्न चाहन्छु, के शेरबहादुर देउवाको ट्याङ्कीभित्र चढेको पैसा एआईले बनाएको हो? तपाईँहरू पत्याइदिनुहुन्छ? त्यो त कम्प्युटरले बनाएको अरे भन्नुहुन्छ। पुलिस डिबेट गर्ने तपाईँहरू हिम्मत नगर्नुहोस्। अहिलेको युवाहरूले आँखा नदेख्ने बुढाबुढीले पत्याउनु होला, तर अहिलेको युवाहरूले who are under 16 years old, they can evaluate whether it is AI generated or the real photo or video. The real video भनेको चाहिँ जसले फेसबुक लाइभ गरिरहेको छ, जसले युट्युबमा लाइभ गरिरहेको छ, नेपाली काङ्ग्रेसको साथीहरू तर्क गर्नुहुन्छ, त्यो त कम्प्युटरले बनाएको भनेर फेरि पनि तपाईँहरू चुनावका गाउँमा जानुहुन्छ भने तपाईँहरू भ्रममा गर्नुहुन्छ, तपाईँहरूले फेरि पनि तपाईँहरूले क्वेसन गर्नुहुन्छ। शेरबहादुर देउवामा दुईटा तिनवटा ट्याङ्की मुनि चाहिँ पानीको ट्याङ्की मुनि चाहिँ राखेको पैसा के तपाईँहरू अझै पनि कम्प्युटरले बनाएको भने तपाईँहरू गाउँमा प्रचार गर्न जानुहुन्छ? Will you dare to look the way? We don't believe that the youth should understand what is the real, what is the fake. So we are in the path of the real. So I would like to request you, the youth, no way, no but. त्यस कारणले हुँदैन, नेपाली काङ्ग्रेस हुँदैन, हुँदैन भनेदेखि हुँदै हुँदैन भनेको किन हुँदैन भन्छ तर्क गर्नुहोस्। तपाईँहरू कहाँ तर्क गर्नुहुन्छ, म कति घन्टा तर्क गर्नुहुन्छ, हुँदैन भने हुँदैन। त्यस कारण युवाहरूले बुझ्नु जरुरी छ। राजावादी साथीहरू भन्नुहुन्छ, देश पछाडि फर्किन चाहँदैन, राजालाई बनाउने हो भने हर्क साम्पाङले राजा बनाइदिने पक्षमा जनताको मत लिन जानुपर्छ। तपाईँ कुन चाहिँ राजा मान्ने हो? ज्ञानेन्द्र राजा मानिदिनु पर्ने, हामीले पारसलाई राजा मानिदिनु पर्ने हुँदैन। जनताको पक्षबाट जनताको मतदान दिएर जानुपर्छ राजा हुने भने। ठिकै छ। किराँत नेपालमा 1700 वर्ष किराँतले शासन गरेको राजै Harka Sampang, okay, we are ready to make the king. ठिक छ, जनताको मत लिएर जानुपर्छ। नो, राजाको कुलमा जन्मेको भन्दैमा यो देश हिन्दूको मात्रै होइन। म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु, यो देश हिन्दूको मात्रै राजा हामी मान्न तयार छैन, कति पनि हो। यो देश क्रिस्चियनको पनि हो, बुद्धको पनि हो। बुद्ध एसियामा जन्मेको गौतम बुद्ध चाहिँ हामीले किन स्याहारमा राख्नु? It is justice. त्यस कारणले बहुधार्मिक मुलुकको पक्षमा हो। किन हामी तीन चुला पूजा गर्ने, हामी तीन चुला, मेरो घरको तीन चुलामा उति नै सम्मान छ। म मन्दिर पनि जान्छु, गुम्बा पनि जान्छु, नजिकमा चर्चहरू पायो भने पनि चर्चहरूतिर पनि यसो गर्दै हिँड्छु। मुस्लिमहरूको पनि छ काठमाडौँमा, छेउछाउमा हिँड्दाखेरि सबैमा सबै धर्म बराबर आस्था राख्नु चाहिँ नेपालको चाहिँ के हो भने यहाँको नेपालको वास्तविक रियालिटी हो। हिन्दूको मात्रै राजा बनाउने, तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ भने हिन्दूको मात्रै राजा हामी मान्नेवाला छैन, हुँदैन, हुँदै हुँदैन। कोही अहिले पनि हुन्छ होला साथीहरू, त्यसमा भ्रम होला, हजार 10-15 हजारजना हुन्छ होला, तर त्यो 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 खेतीपाती चाहिँ फस्टिनेवाला छैन। रासोपाका साथीहरू पनि यहाँ हुन्छ। अहिलेको विकल्प भनेको हर्क साम्पाङ र रासोपा भन्नुहुन्छ। रासोपाका साथीहरूलाई म क्वेसन गर्न चाहन्छु, why Rasopa? रासोपाको के कसैले हामी राजा मान्दैन। रासोपाका साथीहरूले रवि लामिछानेलाई किन राजा जस्तो मान्नुहुन्छ? त्यो हुँदैन होला, उहाँको केही कमी कमजोरीहरू होला, सबै कुरा छापिएको प्रमाण पनि हुँदैन। तर एउटा क्वेसन गर्न चाहन्छु रासोपाका साथीहरूलाई, रवि लामिछानेले बोलेको कुरा अहिले पनि युट्युबमा डिलिट भएको छैन। आकाशमा होस् पातालमा होस्, जीवी राईलाई 15 दिनमा यो यहाँनिर उपस्थित गरेन भने I am ready to resign भनेर अहिले पनि युट्युबमा हेर्नुहोस् त, त्यो त फ्याक्ट हो नि। त्यस कारणले अब यो रासोपाका साथीहरूलाई समावेशितामा ध्यान दिन चाहन्छु। ठिकै छ, तपाईँहरू नयाँ हो, युवा हुनुहुन्छ, दृष्टिकोण छ, एकाडेमिक हुनुहुन्छ, that's okay, तर समावेशितामा ध्यान दिनुहोस्। यो देश समावेशिता भनेको के हो थाहा छ होला नि? थानकोटभन्दा अलिक बाहिर पनि नेपाल छ, अनि त्यो बालाजुको बाइपास कटेर अलिक मासतिर पनि नेपाल हो। काठमाडौँ मात्रै नेपाल ठान्नु भने हुँदैन। अनि पछिल्लो टाइममा बिजुली पार्टी पनि आउन सक्छ तपाईँहरूकोमा। के हो बिजुली पार्टी भनेको, होइन? हामीलाई हो, हामी एकचोटि कुलमान घिसिङलाई हामीले हर्क साम्पाङ जत्तिकै हामीले इक्वल दृष्टिकोणले हेरेका थियौँ, किनभने हिटी भन्छ, जसले गरेको राम्रो राम्रो भन्नुपर्छ, राम्रो राम्रो भन्नुपर्छ। कुलमान घिसिङ कुन पार्टीमा आउनुहुन्छ के हुनुहुन्छ आफ्नो ठाउँमा छ। He did, once upon a time he did, होइन? उहाँलाई चाहिँ नेपाल विद्युत पानीको जीएम हुँदाखेरि जुन गर्नुपर्ने थियो उहाँले गराइदेखाउनु भयो, होइन? 17 घन्टाको लोड सेडिङ बन्द गरिदिनु भयो। त्यसो भए त अहिले एउटा यहाँ पनि आउन सक्छ। ए इलाममा त यहाँ त पहिचानवादीको खेतीपाती गर्न आउनुहुन्छ साथीहरू, कृपया भुल भुलाइमा नलाग्नुहोस्। यहाँ आउन सक्छन्, डेफिनेटली आउँछ उहाँहरूमा। बिजुली पार्टी आउँदैछ यहाँ, नयाँ जन्मेको पार्टी। त्यस कारणले नयाँ नयाँ मिल्नुपर्छ भने हजारौँ हामी रिक्वेस्ट गरौँ, तर मान्नु भएन। त्यस कारणले कुलमान घिसिङको ब्यानर अगाडि राखेर ओइ हामी त एकदम पहिचानवादी पार्टी हो। के हो पहिचान भनेको? पहिचान भनेको के हो? पहिचानवादी साथीहरूलाई यहीँबाट च्यालेन्ज गर्न चाहन्छु, पहिचान तपाईँ हेर्नुहुन्छ भने उता धरान जानुहोस्। धरानमा हर्क साम्पाङले बोल्दैन, तर व्यवहारमा देखाउँछ, पहिचान त्यहाँ छ। धरान भनेको के हो? आधा काट्दाखेरि मुढा बिचमा राखेर चिर्ने त्यो धरान हो कि होइन? धरान त्यो पहिचान, धरानको पहिचान हो कि होइन त? अहिलेसम्म तपाईँहरूले धरानको पहिचान देख्नु भएको थियो? कसले बनायो धरानको पहिचान? आधा आधा धरान भनेर कसले बनाएको हो त्यो? त्यो पहिचान हो कि होइन? हाम्रो बाबुबाजेहरूले धरानबाट नुन बोकेर खानुभएको हो। अनि त्यो श्रम संस्कृति पार्कमा गएर त्यो ढाकरमा बोकेर नुन बोक्दै गरेको त्यो धरानको पहिचान हो कि होइन? धरानको अलिक तलतिर बहुसांस्कृतिक बहुभाषिक विद्यालय बन्दैछ, त्यो बहुभाषिक भनेको पहिचानको कुरा गर्नुहुन्छ तपाईँहरू। पहिचान भनेको के हो? बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, त्यही होइन पहिचान भनेको? नेपालको कुन चाहिँ माओवादीले पहिचानको कुरा उठाएको हो, तर खोइ र किराँत प्रदेश बनाइदिन्छु, लडा केटा हो लड खोइ। अनि एमालेको साथीहरूले पनि लेख्नुभयो, है हामी पनि माओवादीको भोट काट्नलाई हामी पनि लेखिदिने हो, हामी पनि लेखिदिने हो पहिचान, हामी पनि पहिचान बाँचिने हो, त्यसो गर्दाखेरि माओवादीको भोट काटिन्छ भनेर लेख्नुभयो। काङ्ग्रेसले पनि त्यही गरेको होइन। तपाईँहरूको चुनावी घोषणापत्र अहिले पनि हामीसँग सुरक्षित छ, तर हामीले हेरिराख्यौँ प्रदेश नम्बर 1 को ल अब के राख्ने भन्दाखेरि तपाईँले कहाँ कहाँ भोट हाल्नुभयो हिसाब किताब हामीसँग एक एक छ, कहिले पनि हामी बिर्सिँदैन। त्यस कारणले सबै कुरा बोल्ने एउटा गर्ने अर्को, यो हुँदैन। तपाईँले के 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 लेख्नुहुन्छ होइन? अब के अहिले अब एमालेको अब यो ओली प्यानलको जितिने हो कि अब यो अर्को पोखरेल प्यानलको जित हुने अहिले क्लास छ। हाम्रो सुवाङ नेम्बाङजी पनि अहिले कोही यता पोखरेल प्यानल लागेर उताबाट जित्ला जस्तो छैन। कमसेकम युवा हो, अलिकति भिजन छ, त्यो कुरा हामी बुझ्छौँ, अगाडि बढाउनुपर्छ। तर सुवाङ नेम्बाङको अन्त सुभाष नेम्बाङको जस्तो नहोस्, त्यति मेरो शुभकामना हो। जसरी सुभाष नेम्बाङलाई हामीले जितायौँ, समानुपातिक घाचाघुचुक मिलाउँदाखेरि राष्ट्रपति हुन्छ, हामी बनाइदिन्छौँ, भोट हाल्नुहोस् भनेर हामी दिएको होइन। खोइ सुन्दर परिस्थिति त भएन। त्यस्तै अब हामी त्यो ठुलो लाइनमा लाग्दैनौँ। त्यस कारणले अब यहाँ अलिक म सर्टकटमा बोल्छु। अब दीर्घकालीन विकासको योजनाहरू, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो सोध्नुहोस्। सस्टेनेबल डेभलपमेन्ट भनेको थाहा छ तपाईँको काङ्ग्रेस साथीहरूलाई, एमाले साथीहरूलाई, माओवादी साथीहरूलाई सोध्नु, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो? सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट हो। त्यस कारणले सस्टेनेबल डेभलपमेन्ट अब सेटिङमा सबै चलाउने भयो कि साथीहरूले, यो के सेटिङमा चलाउनु जाने, जहिले जहिले सेटिङमा चलाउनु जाने, बाटो ठेक्का पार्नु पर्यो भने यो इलाम मेयर चाहिँ अहिले मेयर साहब चाहिँ काङ्ग्रेसको हुँदो रहेछ है। अब काङ्ग्रेस कहाँ कहाँ छ त्यहाँ त्यहाँ मात्रै दिने हो, सेटिङमा दिने हो, एमालेको पनि दिनु पर्दैन, एमालेको गाउँमा दिनु पर्दैन, कहाँ आवश्यकता छ त्यहाँ दिने हो। त्यस कारणले हामीले जम्मा गरेको राजस्व सेटिङमा खर्च गर्न पाइँदैन। त्यस कारणले सबै कुरा सेटिङ, शिक्षामा सेटिङ त्यो हो। अहिले सरकारी विद्यालयहरू खाली खाली छ त बाबा, तपाईँले त्यो के गर्नुभएको छ त बाबा? काठमाडौँमा बसेर नेपाल देख्छस् त नबोल भनेको अस्ति काङ्ग्रेसको यो जिल्ला कमिटीको साथीले मैले त कुरा उठाइदिएँ हो। अहिले त पर युकेमा बस्नेले नेपाल देख्छ, तर यहाँ माथि यहाँ तल जिरोमा बस्नेले नेपाल देख्दैन, इलाम देख्दैन, हामीले देख्नुपर्छ। त्यस कारणले हिजो भनिरहँदाखेरि अहिले सरकारी विद्यालयहरू किन शून्य शून्य छ त दरबन्दी कटौती भएको छैन? शिक्षाको कुरा गर्नुहुन्छ, what is that? र 100 जना विद्यार्थी छ, सरकारी दरबन्दी 50 जना छ, दरबन्दी काट्ने छैन, अब मर्ज गर्ने कुरा छैन, शिक्षामा त्यस्तै छ, स्वास्थ्यमा यो इलाम हस्पिटलको साथीहरू यहाँ सामान्य गाउँमा धोक्रे लाग्छ नि, धोक्रे घाँस काट्दाखेरि धोक्रे लाग्छ, इलाममा उपचार छैन, फोन गर्नुहुन्छ साथीहरू भद्रपुर चढेर काठमाडौँ आउँछ, के गर्नु मैले, के गर्नु, what is this? तपाईँको स्वास्थ्यमा लिनु पर्दैन, दुईवटा डक्टर राख्नु पर्दैन यत्रो इलाम जिल्लामा। खोइ तपाईँले क्वेसन गर्ने बेला भयो कि भएन बाबा? नमस्कार गर्छु दुई हात जोडेर, क्वेसन जेन्युन क्वेसन गर्नुहोस् के। तपाईँको सांसद आउँछ, काङ्ग्रेसको सांसद आउँछ, ठुल्ठुलो नेता आउनुहुन्छ, यो हस्पिटलमा एक्सरे मेसिन छैन, अलिकति ठुलो चोट पऱ्यो भने अघि त्यो बिएनसी पुऱ्याउनुपर्छ होइन? यो के हो बाध्यता? पाखराको साथीहरू के गर्नुहुन्छ, ताप्लेजुङको साथीहरू के गर्नुहुन्छ होइन? बिचरा अलिक साह्रो साह्रो डाइरिया लाग्यो भने त यहाँबाट भद्रपुर पुग्दाखेरि त्यहाँ हुन्छ, त्यहाँबाट उपचार भन्छ फ्ल्याट, त्यो हुन्छ। शिक्षामा क्वेसन गर्नु, स्वास्थ्यमा कुरा गर्नु, कृषिको कुरा गर्नुहुन्छ, म सबै बुझ्छु। तपाईँ यो किवी अझै प्रशस्त फलेको छ, एउटा किसानहरू हुनुहुन्छ, त्यो किवीलाई चाहिँ स्टोरेज गर्नु पऱ्यो कि नेपाल सरकारले नगरपालिकाले हुन्छ कि नेपाल फ्री अफ स्टोरेज गरेपछि अनि पछि आउँदाखेरि जुस बनाउनु पऱ्यो। किसानले जुस फ्याक्ट्री बनाउने होइन, कसले बनाउनु पर्ने हो? तपाईँले किन क्वेसन गर्नुहुन्न? 100मा 120मा तपाईँको किवी बेचेर तपाईँले के फाइदा हुन्छ? स्टोरेज गर्नु पर्दैन गभर्मेन्टले। अहिले कोल्ड वेदर छ, 3 महिना स्टोरेज गर्नु सक्दैन, बिजुलीको फाइदा दिनु पर्दैन। अनि त्यसलाई धरानमा जसरी बेसार फ्याक्ट्री बनाउनु भयो, साबुन फ्याक्ट्री बनिसकेर नगरपालिकाको मेयरले त्यो पनि स्वतन्त्र नागरिक जस्तो होइन, न राज्यले दिन्छ न केही दिन्छ। त्यस कारण यहाँको कम्युनिस्टहरूलाई भन्नुहोस्, काङ्ग्रेसहरूलाई क्वेसन गर्ने, क्वेसन गर्ने।